संघीय संसद अन्तर्गतको विकास तथा प्रविधि समितिले अविरल वर्षाका कारण क्षतिग्रस्त सडक तथा पुलको मर्मत, सम्भार तथा पुनर्निर्माणको काम तत्काल सुरु गर्न सरकारलाई निर्देशन दिएको छ। यो वर्षको बाढी पहिरोका कारण विभिन्न राजमार्गका सडकमा पर्ने 45वटा पुलमा क्षति पुगेको छ। सङ्घ, प्रदेश र स्थानीय तहमा वर्गीकरण गरिएका क्षतिग्रस्त सडक तथा पुलको मर्मत तथा पुनर्निर्माण कसले गर्ने भन्ने अन्यल अन्त्य गरेर तत्काल निर्माण कार्यलाई तीव्रता दिन भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई समितिले सचेत गराएको छ।
सङ्घ, प्रदेश र स्थानीय तहमा वर्गीकरण गरिएका वर्षाका कारण क्षति पुगेका सडक एवं पुलहरू कसले बनाउने भन्ने दुविधा नीतिगत रूपमा निराकरण गरी यथाशीघ्र निर्माण कार्य आरम्भ गर्न समिति नेपाल सरकार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई निर्देशन गरेको छ। कतिपय स्थानमा इन्जिनियरिङ अध्ययन बिना नै ट्र्याक खोल्ने कार्य भइरहेको पाइएकोले जथाभावी सडक खोल्ने कार्य रोकी स्रोत साधनको दुरुपयोग र वातावरणको विनाश हुन नदिन समिति नेपाल सरकारलाई भौतिक योजना, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई निर्देशन गरेको।
समितिमा सदस्यहरूले नागरिकलाई सहज यातायातको प्रत्याभूति दिलाउन केन्द्र सरकारले यथासक्य काम सम्पन्न गर्नुपर्ने धारणा राखेपछि समितिले यस्तो निर्देशन दिएको हो। विस्तृत अध्ययन नगरी गरिएका जथाभावी सडक निर्माणको काम रोक्न, राज्यको स्रोत साधनको दुरुपयोग हुन नदिन र पर्यावरणमा पर्ने असरमा ध्यान दिन पनि सरकारलाई समितिले निर्देशन दिएको छ। सङ्घ, प्रदेश र स्थानीय सरकारका बीचमा जिम्मेवारीका विषयमा विवाद चर्केपछि सडक तथा पुल मर्मतको काम रोकिएको भन्दै सदस्यहरूले सरकारको चर्को आलोचना गरेका छन्।
अब तपाईँहरू आफै एउटा पुललाई स्थानीय भनिदिनुहुन्छ, कुनैलाई भिआइपी भनिदिनुहुन्छ, यो बनाउने कसलाई छलफल गर्नु पर्यो? कुनै सडकलाई केन्द्रको भनिदिनुहुन्छ, कुनै सडकलाई प्रदेशको भनिदिनुहुन्छ। अब केन्द्रको सडकमा 1 करोडको केन्द्रको हुने अनि 3 करोडको प्रदेशमा जाने, अनि के आधारमा तपाईँहरू लम्बाइको आधार बनाउनु हो कि त्यहाँ मान्छेको आवत जावतको प्रेसरको आधार बनाउनु हो कि यहाँ मन्त्रीजी वा कोही पहुँचवाला व्यक्तिको इन्ट्रेस्टको मापदण्ड बनाउनु?
समितिको बैठकमा उपस्थित भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले क्षति पुगेका पुल तथा सडक पुनर्निर्माणको जिम्मा सरकारले लिने जवाब दिएका छन्। सडक तथा पुल मर्मतका लागि 47 करोड 34 लाख बजेट आवश्यक रहेको जानकारी गराउँदै मन्त्री महासेठले सम्बन्धित सरकारसँग सहकार्य गरेर काम थाल्ने जवाब दिएका हुन्।
हामीले प्रदेश सरकारहरूसँग पनि कोर्डिनेसन गरिरहेका छौँ। हामीले उहाँहरूलाई भनेका छौँ कि तपाईँहरूले बनाउन सक्नुहुन्छ भने तपाईँहरू बनाउनुहोस्, बनाउन सक्नुहुन्न भने हामीलाई भन्नुहोस्। किनभने उहाँको कार्यक्षेत्रमा सोझै मैले हस्तक्षेप गर्दाखेरि भोलि कार्यक्षेत्र सम्बन्धी अधिकार सम्बन्धी कुरा उठ्न सक्छ। त्यस कारणले हामीले सातै प्रदेशलाई अनुरोध गरेका छौँ, जो प्रदेशमा पनि छैन, सङ्घमा पनि छैन, यसलाई हामीले व्यवस्थापन गर्न गइरहेका छौँ। त्यस्ता सडकहरू क्षतिग्रस्त भएको छ भनेदेखि सङ्घ सरकारले बनाउने प्रतिबद्धता म जाहिर गर्न चाहन्छु। मन्त्रालयले त्यसमा पहल गर्छ।
बाढी पहिरोका कारण सबैभन्दा बढी हुलाकी राजमार्ग अन्तर्गत जनकपुरका 7वटा, सडक डिभिजन झापाका 7वटा र सडक डिभिजन लाहानका 6वटा पुलमा क्षति पुगेको छ। यी संरचना मर्मत तथा पुनर्निर्माणको काम दशैं तिहार तथा छठ अघि नै सम्पन्न गर्न समितिले सरकारको ध्यान आकर्षण गराएको छ। गत असार 26 गतेदेखि लगातार 3 दिनसम्म आएको वर्षाका कारण बाढी पहिरो र डुबानबाट मुलुकभर 117 जनाले समेत ज्यान गुमाएका छन्। बाढी पहिरोको एक महिना बित्दा समेत सरकारले प्रभावितलाई पर्याप्त राहतको व्यवस्था गर्न सकेको छैन। सगरमाथा टेलिभिजनका लागि सन्तोष विके थापा, काठमाडौँ।